नमस्कार, रेडियो कार्यक्रम हेल्लाे धारामा तपाईलाई स्वागत छ। म नवराज राेकाय। एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम अन्तर्गत हेल्भेटास नेपाल र लेकबेसी नगरपालिकाको आर्थिक सहकार्य तथा समाज जागरण केन्द्र स्याक नेपालको सहजीकरणमा लेकबेसी नगरपालिकामा भएका सम्पूर्ण खानेपानी योजनाको सुचारूपनाका लागि लेकबेसी खानेपानी सरसफाई तथा स्वच्छता इकाई मातहत सञ्चालित हेल्लाे धारा परियोजनासँगको सहकार्यमा जागरण एफएम सुर्खेतले यो कार्यक्रम तयार गरेको हो। यो कार्यक्रम हरेक हप्ताको मंगलबार र शुक्रबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्न सकिन्छ। सोही दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म जागरण एफएम 90.8 मेगाहर्जमा पुनः प्रसारण सुन्न सक्नुहुन्छ। यस्तै चाहेको समयमा यस कार्यक्रमलाई जागरण एफएमको फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि सुन्न सक्नुहुन्छ।
लेकबेसी नगरवासीहरू सुन्नुहोस्, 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 सुन्नुहोस्।
तपाईको खानेपानी आपूर्तिमा समस्या छ?
के तपाईको घरमा पानी जस्तो आउनुपर्छ आइरहेको छैन?
के तपाईले आफ्नो खानेपानी उपभोक्ता समिति वा मर्मत कार्यकर्तासँग सम्पर्क गर्न सक्नु भएको छैन?
चिन्ता नलिनुस्, तपाईको लेकबेसी नगरपालिकाले अब यी समस्याहरू रिपोर्ट गर्न सजिलो बनाएको छ।
हाम्रो आधिकारिक एप प्रयोग गरेर वा 9858062283 र 9858062284 मा फोन गरेर छिटो र सजिलो रूपमा आफ्नो गुनासोहरू पठाउनुहोस्।
चाहे पाइप फुटेर होस्, खानेपानी सुचारू नभएको योजना होस् वा जवाफ नदिने उपभोक्ता समिति होस्, हाम्रो एप मार्फत आएका गुनासोहरू समाधानका लागि तपाईलाई आवश्यक सहयोग गरिनेछ। एप खोल्नुहोस्, गुनासो फारम भर्नुहोस् र सबमिट बटन थिच्नुहोस् वा 9858062283 र 9858062284 नम्बरमा फोन गर्नुहोस्। हाम्रो टोली तुरुन्तै सूचित हुनेछ र समस्या छिटो समाधान गर्न काम गर्नेछ।
एप प्रयोग गरेर तपाईले आफ्नो गुनासो दर्ता गर्न सक्नुहुन्छ र ट्र्याक गर्न सक्नुहुन्छ र तपाईको समस्याको प्रगतिको बारेमा अद्यावधिक प्राप्त गर्न सक्नुहुनेछ। तपाई हामी सबै हाम्रो लेकबेसी नगरपालिकामा खानेपानीको आपूर्ति सफा र चालु राख्न सँगै काम गरौँ।
लेकबेसी नगरपालिकाको खानेपानी योजनाको सुचारूपन सम्बन्धी गुनासो एप आजै डाउनलोड गर्नुहोस् वा आफ्नो आवाज सुनाउनुहोस्। खानेपानीको आपूर्ति अब केवल एक क्लिक टाढा।
हेल्लाे धारा, हेल्लाे धारा।
लेकबेसी नगरपालिका, हेल्भेटास नेपाल र स्याक नेपालबाट सञ्चालित हेल्लाे धारा परियोजनाद्वारा जनहितमा जारी सन्देश।
आदरणीय लेकबेसी नगरवासीहरू, तपाईहरूको घरमा रहेका धारामा नियमित रूपमा स्वच्छ र सफा खानेपानी आउनुपर्छ भनेर हेल्लाे धाराको अवधारणा आएको हो। धारामा पानी नआएमा उपभोक्ताहरूले तत्काल गुनासो गर्न मिल्ने खानेपानी सरसफाई तथा स्वच्छता इकाइले प्राप्त गरेका गुनासो वा शिकायतको तत्काल समाधानमा सघाउनु यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा हामी हेल्लाे धारा परियोजनाको संक्षिप्त जानकारी, लेकबेसी नगरपालिकाभित्र रहेका खानेपानी आयोजनाको सुचारूपनाका लागि भइरहेका प्रयासहरूबारेको जानकारी र हेल्लो मोनिटरिङ अन्तर्गत खानेपानी सुविधाबारे उपभोक्ताहरूका कुरा पनि सुन्नेछौँ। सुरुमा हेल्लाे धाराको परियोजनाको अवधारणा सुरु गरौँ। हेल्लाे धारा परियोजना हेल्भेटास नेपालले सन् 2024 जनवरीदेखि दैलेखको दुल्लु र सुर्खेतको लेकबेसी नगरपालिकामा सञ्चालनमा आएको एक पहल हो, जसले उपभोक्ता समितिको क्षमता अभिवृद्धि गर्दै खानेपानी योजनाको सुचारूपना, नियमित सेवा र दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न योगदान पुर्याएको छ। योजनाको नियमित मूल्याङ्कन, पारदर्शिता, मर्मत प्रणाली र उपभोक्ताको प्रत्यक्ष सहभागिता मार्फत सेवा सुधार र स्थानीय स्वामित्वमा आधारित उत्तरदायी प्रणाली विकास गर्दै यो अभ्यास अन्य पालिकाहरूमा समेत विस्तार गर्न सकिने सम्भावना सहित अघि बढाइएको छ। अब हेलो मोनिटरिङ। यस खण्डमा हामी लेकबेसी नगरपालिका अन्तर्गतका खानेपानी उपभोक्ता र उपभोक्ता समितिका प्रतिनिधिसँग खानेपानी योजनाको सुचारूपना अर्थात् योजना राम्रोसँग सञ्चालन भए नभएको विषयमा कुराकानी गर्छौँ।
क्यास
लेकबेसी कति नम्बर पर्छ तपाईँको?
3।
म चाहिँ जागरण एफएमबाट फोन गरेको। तपाईँको धारामा पानी नियमित आउँछ कि आउँदैन?
हजुर, हाम्रो माथि कुन खै त्यो मूलको नाम के हो चाहिँ बिर्सेँ, यो के के बुढा भयो, यो माथि के धारा भन्छ त्यहाँबाट हो कि हाम्रो मूलबाट ल्याउने के पानी?
मासिक पैसा तिर्नुहुन्छ कि हुँदैन?
तिर्छौँ हामी, महिना महिनामा चेक गर्न आउनुहुन्छ, मिटर चेक गर्न आउनुहुन्छ, हामी दिन्छौँ।
कुन खानेपानी आयोजनालाई दिनुहुन्छ?
हाम्रो यो बिर्सेँ मैले।
अनि तपाईँको धारामा चाहिँ कुन समयमा पानी आउँछ नि?
बिहान र साँझमा।
पानी नियमित आइरहेको छ?
हजुर हजुर, आइरहेको छ।
तपाईँको धारामा पानी आएन भने सुरुमा कसलाई फोन गर्नुहुन्छ तपाईँले?
हाम्रो धारामा पानी आएन भने हाम्रो समिति हुनुहुन्छ हाम्रो यहीँको गाउँको, त्यो समितिलाई मैले हाम्रो फोन नम्बर चाहिँ उहाँलाई फोन गर्छु।
हजुर।
त्यहाँ यसो यसो ठाउँमा बिग्रेछ भने उहाँले भिडियोसहित हामीलाई पठाइदिनुहुन्छ। त्यहाँबाट बल्ल हामी पत्याउँछौँ, ए ल ल आउँछ, आत्तिनु पर्दैन, हामी बनाउँदैछौँ भनेर भन्नुहुन्छ। त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ।
अनि तपाईँलाई हेल्लाे धारा भन्ने थाहा छ कि छैन?
नाइ।
तपाईँको नगरपालिकामा हेल्लाे धारा भन्ने परियोजना छ, त्यहाँ खानेपानी इकाइ भन्ने वास युनिट पनि छ। तपाईँहरूलाई समस्या भयो, धारामा पानी आएन भने त्यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है।
ए, त्यहाँबाट हामीले खबर गऱ्यो भने उहाँले हामीलाई पानीको उपलब्ध गराइदिनुहुन्छ।
हो, खानेपानीमा केही समस्या आयो भने चाहिँ नगरपालिकामा खानेपानी इकाइ भन्ने वास युनिट पनि छ, सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई चाहिँ पानीको समस्याको समाधान गरिदिनुहुन्छ है।
ए हो र, ल ल, हामी पछि हामी बुझ्छौँ त्यहाँ, त्यसपछि हामी जानकारी गराउँछौँ हजुरहरूलाई।
मेरो नाम युवराज पौडेल,
म चाहिँ जागरण एफएमबाट फोन गरेको अहिले तपाईँलाई। तपाईँको घर लेकबेसी कति नम्बर पर्छ?
लेकबेसी, वडा नम्बर 9, 84,
अनि तपाईँले अहिले खाइराख्नु भएको कुन खानेपानी आयोजना हो?
साटाखानी खानेपानी योजना।
तपाईँको धारामा चाहिँ पानी नियमित आइरहेको छ?
हामीहरूको धारामा दिनमा एक टाइम नियमित आउँछ सर।
यदि तपाईँको धारामा पानी आएन भने कसरी सम्पर्क गर्नुहुन्छ प्राविधिकहरूलाई?
अब हामीहरूले अब फोन मार्फत अथवा फोनहरू उठेन भने प्रत्यक्ष कार्यालयमा गएर कुरा राख्ने।
अनि तपाईँले त्यसरी कुरा राख्दाखेरि कति दिनमा समस्याको समाधान गरिदिनुहुन्छ उहाँहरूले?
लामो समय हुँदैन सर, ठुलो बेलबाडी आयो भने त्यस्तो एक दिन जस्तो रोकिन्छ बढीमा, नत्र भने अहिलेको साल त्यस्तो समस्या छैन सर।
अनि तपाईँलाई हेल्लाे धारा भन्ने थाहा छ?
त्यो खासै त्यसको बारेमा जानकारी केही छैन सर हामीहरूलाई।
तपाईँको नगरपालिकामा हेल्लाे धारा भन्ने परियोजना छ, त्यहाँ चाहिँ नगरपालिकामा खानेपानी इकाइ भन्ने वास युनिट पनि छ। त्यहाँ चाहिँ तपाईँहरूको धारामा चाहिँ नियमित पानी आएन, अघि भन्नुभयो भेलबाडी आउँदाखेरि समस्याहरू आउँछ भन्नुभयो नि, त्यस्तो कुनै समस्याहरू आयो, पाइपै बगाएर लगिदियो, पाइपहरू आवश्यक पर्यो अथवा अन्य कुनै प्राविधिकहरू तपाईँहरूलाई चाहियो भने तपाईँहरूले नगरपालिकाको खानेपानी इकाइ भन्ने वास युनिटमा सम्पर्क गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ तत्काल तपाईँहरूको समस्याको समाधान गरिदिनुहुन्छ के। यसबारे तपाईँले जानकारी लिनु पर्यो र त्यो सेवा लिनु पर्यो है।
त्यसको लागि हामीले उहीँ नगरपालिका नै गएर सम्पर्क गर्ने सर।
त्यहाँ हेल्लाे धारा भन्ने मोबाइल एप पनि छ, त्योबाट पनि गर्न सक्नुहुन्छ र त्यहाँ हेल्लाे धारा परियोजना अन्तर्गतको तपाईँको समितिलाई सोद्धा पनि हुन्छ। दुईवटा नम्बर छ होइन, त्यो नम्बरमा तपाईँहरूले फोन गर्नुभयो भने चाहिँ तत्कालै समस्याको समाधान हुन्छ। तपाईँसँगै अरू पनि नथाहा पाएका छिमेकीलाई चाहिँ खबर गरेर भनिदिनु पर्ला यो चाहिँ सेवा छ भनेर है।
हवस् सर।
हरिप्रसाद लामिछाने बोल्नुभयो।
हजुर हजुर
नमस्कार, म जागरण एफएम सुर्खेतबाट फोन गरेको।
हजुर।
तपाईँको घर लेकबेसी कति नम्बर पर्छ?
9 नम्बर।
तपाईँले अहिले कुन आयोजना अन्तर्गत खानेपानी खाइराख्नु भएको छ?
हामीले यही खोताखानी खानेपानीबाट।
अनि तपाईँको धारामा नियमित पानी आउँछ?
नियमित त आउँदैन, बिहान आउँछ।
बिहान चाहिँ सधैँ आउँछ?
हजुर, बिहान सधैँ आउँछ।
अनि कहिले कसो पानी नआएको दिन, धारामा कुनै समस्या भएको दिन प्राविधिकहरूलाई कसरी खबर गर्नुहुन्छ यहाँहरूले?
हामीले त फोनैबाट गर्छौँ।
कसलाई फोन गर्नुहुन्छ नि?
रिचा डिसे भन्ने हुनुहुन्छ यहाँ खानेपानीको कर्मचारी, उहाँलाई गर्छौँ हामीले।
अनि तपाईँहरूले फोन गरेर समस्या देखाइसकेपछि कति समयमा त्यो समस्याको समाधान गरिदिनुहुन्छ उहाँहरूले?
भइहाल्छ, 3-4 घन्टामा भइहाल्छ।
तपाईँलाई हेल्लाे धारा भन्ने थाहा छ?
नै थाहा छैन हजुर।
थाहा पाउनु भएको छैन है?
नै।
तपाईँको नगरपालिकामा चाहिँ हेल्लाे धारा भन्ने खानेपानीको एउटा परियोजना छ के, त्यहाँ चाहिँ तपाईँहरूको खानेपानीमा समस्या भयो, मूलबाट ट्याङ्कीसम्म ल्याउने वितरण लाइनमा कुनै समस्या भयो, तपाईँहरूको धारामा कुनै समस्या भयो भने नगरपालिकामा खानेपानी इकाइ भन्ने वास युनिट भन्ने छ, त्यहाँ चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो भने छिटो र सरल तरिकाले एकदमै सेवा आउनुहुन्छ, त्यहाँ चाहिँ तपाईँहरूले बुझेर सेवा सल्लाह चाहिँ लिनुहोला है।
ल ल ल ल।
हरिराम अधिकारी बोल्नुभयो।
हजुर नमस्कार हजुर, म ठ्याक्कै चिन्न सकिन्छ?
नमस्ते, म जागरण एफएम सुर्खेतबाट बोलेको। तपाईँको लेकबेसी कति नम्बर पर्छ घर?
मेरो 9 नम्बर हजुर, 84।
तपाईँले अहिले खाइराख्नु भएको खानेपानी कुन योजना अन्तर्गत खाइराख्नु भएको छ?
उसको के पुरानै हो कि सर, हाम्रो बिहारै खानेपानी मूल तथा ऊ हो एउटा चाहिँ, अर्को यो खरी खोलाको नि दुईवटा छ सर, अनि त्यही मध्येको पानी हो सर।
तपाईँले नियमित मासिक पैसा उठाउने गर्नुभएको छ त्यहाँ?
हजुर मासिक उठाइरहन्छौँ सर।
अनि तपाईँको धारामा नियमित पानी आउँछ कि आउँदैन?
मेरोमा आइरहेको छ सर। बिहान हामीले लोड सेडिङ हुन्थ्यो सर, बिहान 2 घन्टा, बेलुकी 2 घन्टा, अनि एउटा टोललाई बिहान एउटा टोललाई बेलुका, त्यस्तै छ सर हाम्रो।
भनेपछि बिहान र बेलुका टोल वाइज बाँडेर खाने गर्नुभएको छ।
टोल टोलमा बाँडेर खान्छौँ सर, पानी ठिकै छ।
तपाईँको धारामा कहिले कसो पानी समस्याले नआउँदाखेरि प्राविधिकहरूलाई कसरी खबर गर्नुहुन्छ तपाईँहरूले?
ए हामीले मोबाइलबाट सञ्चार गर्छौँ, ल सर मेरोमा पानी आएन भन्ने हुन्छ, त्यहाँबाट त्यसले गर्दाखेरि भइरहेको छ।
तपाईँलाई हेल्लाे धारा भन्ने थाहा छ?
हो सर, त्यही हेपाटाइटिस हो छ सर।
हेल्लाे धाराबारे कतिको जानकारी छ भनिदिनुहोस् न, के काम गर्छ खास त्यसले?
त्यसले ठिकै छ सर, राम्रै गरेको छ। अब वरपर चाहिँ पानी चेक गर्नेमा राम्रो आयो कि आएन पानी, अनि पानीमा चाहिँ तपाईँको केही समस्या आएछ कि, अनि मुहान सफा भएको छ कि भएको छैन, त्यो ब्लिचिङ पाउडर हालिदिएको छ कि नै, त्यसको चाहिँ ज्ञान भइरहेछ, सरसल्लाह भएको छ, ठिकै छ सर।
तपाईँहरूले प्राविधिकहरूलाई खबर गरिसकेपछि कति समयमा तपाईँहरूको समस्याको समाधान गरिदिनुहुन्छ उहाँहरूले?
हामीले तत्कालै उतिखेरै नजिकै हुनुहुँदैछ भने उतिखेरै हुन्छ, नत्र आजको भोलि भयो।
तीर्थ गुरुङ बोल्नुभयो। तपाईँको लेकबेसी कति नम्बर हो घर?
यो 9 नम्बर।
अनि तपाईँको अहिले खाइराख्नु भएको पानी छ नि, त्यो कुन आयोजना अन्तर्गत आउँछ तपाईँको धारामा?
यो धाराको समिति भन्छ कि
अनि तपाईँले मासिक रूपमा पैसा उठाइराख्नु भएको छ?
त्यहाँ मासिक महिनावारी पैसा उठाउन आउँछ।
अनि तपाईँको धारामा नियमित पानी आउँछ कि आउँदैन?
आउँछ, साँझ आउँछ।
कुन समयमा आउँछ? तपाईँलाई यो हेल्लाे धारा भन्ने थाहा छ?
हेल्लाे धारा भन्ने नै थाहा छैन।
थाहा पाउनु भएको छैन है। अनि तपाईँको धारामा कहिले कसो पानी नआएको बेला कसरी खबर गर्नुहुन्छ, कसलाई खबर गर्नुहुन्छ?
पानी सधैँ आउँछ, एक टाइम आउँछ।
यदि तपाईँको धारामा नआएको बेला कसरी खबर गर्नुहुन्छ?
अब समितिहरूलाई चाहिँ फोन गरेर किन आएन पानी भनेर फोन गरिन्छ।
तपाईँको नगरपालिकामा चाहिँ खानेपानी इकाइ भन्ने वास युनिट छ, थाहा पाउनु भएको छ?
नै थाहा पाएन।
त्यसले चाहिँ विशुद्ध खानेपानीको समस्या कहाँ कहाँ भएको छ त्यहाँ चाहिँ तत्कालै समस्याको समाधान गर्छ होइन। तपाईँहरूले त्यहाँका पदाधिकारीहरूसँग खबर गर्नुभयो भने चाहिँ तत्कालै तपाईँहरूलाई खानेपानीको समस्याको समाधान गरिदिनुहुन्छ है। त्यो चाहिँ सेवा लिनु पर्ला र बुझ्नु पर्ला है।
हुन्छ सर।
शिवराम बास्तोला बोल्नुभयो।
हजुर,
नमस्ते, मैले तपाईँलाई जागरण एफएमबाट फोन गरेको हो। लेकबेसी कति नम्बर वडा पर्छ तपाईँको?
लेकबेसी 9।
धारामा चाहिँ नियमित पानी आएको छ कि छैन?
पानी कहिले आउँछ कहिले आउन्न।
तपाईँ कुन खानेपानी आयोजना अन्तर्गत अहिले पानी खाइराख्नु भएको छ?
बिहा खोलाको
कहिले धारामा पानी आउँछ कहिले आउन्न भन्नुभयो, के कति कारणले पानी नआएको होला, केही बुझ्नु भएको छ कि छैन?
यही धारा के हुन्छ के हुन्छ, घरिघरि बिग्रिन्छ के अरे, अनि त्यहाँबाट मात्र आइरहेको।
पानी धारामा आएन भने तपाईँ कसलाई सम्पर्क गर्नुहुन्छ?
माथि हरि चालिसेलाई
उहाँलाई चाहिँ कसरी सम्पर्क गर्नुहुन्छ तपाईँले?
उहाँ खानेपानीको अध्यक्ष नै हुनुहुन्छ के अरे, उहाँलाई नै खबर गर्छु अनि उहाँले नै बनाइदिनु।
तपाईँहरूले खबर गरेको कति समयमा धारामा पानी आउँछ?
खबर गरेपछि तुरुन्तै आएर बनाइदिइहाल्नुहुन्छ, नजिकै हुनुहुन्छ।
अनि तपाईँलाई हेल्लाे धारा भन्ने थाहा छ कि छैन?
केही थाहा छैन त सर मलाई।
थाहा पाउनु भएको छैन है।
नै।
तपाईँको नगरपालिकामा हेल्लाे धारा भन्ने परियोजना छ, खानेपानी इकाइ भन्ने वास युनिट पनि छ। त्यहाँ चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो भने तपाईँहरूको खानेपानीमा आएको समस्या जति उहाँहरूले चाहिँ समस्याको समाधान गरिदिनुहुन्छ। त्यो बारे तपाईँले जानकारी लिनु पर्ला। सुर्खेतको लेकबेसी नगरपालिकाले खानेपानीलाई प्रमुख प्राथमिकता दिँदै 2083 सम्म सबै घरधुरीमा एक घर एक धारा सहितको स्वच्छ खानेपानी सेवा पुर्याउने लक्ष्यसहित काम अघि बढाएको छ। नयाँ योजना निर्माणसँगै पुराना योजनाको मर्मत सम्भार र सुचारूपनामा पनि नगरपालिका केन्द्रित रहेको छ। विगतमा देखिएका स्रोतको असमानता, उपभोक्ता समितिको कमजोर क्षमता र मर्मतको अभाव जस्ता समस्या समाधान गर्ने दृढता व्यक्त गर्दै नगरपालिका पालिकाले 2082 वैशाख 25 र 26 गते सुचारूपना सम्मेलन 2082 आयोजना गर्यो। सम्मेलनमा नगर प्रमुख उमेश कुमार पौडेलले 9 बुँदे घोषणापत्र सार्वजनिक गर्दै सरकारवालाहरूलाई आआफ्नो जिम्मेवारी निभाउन आह्वान गर्नुभयो।
नागरिकको मौलिक हक भनेरै व्यवस्था गरिएको खानेपानी, त्यो पनि गुणस्तरीय स्वच्छ खानेपानी र त्यसैसँग जोडिएको सरसफाइलाई कसरी छिटोभन्दा छिटो लेखपेशी नगरपालिकाका हरेक घरधुरीमा खानेपानी पुर्याउन सकिन्छ र पुर्याइसकेर मात्रै भएन, पुर्याइसकेपछि त्यसलाई सधैँभरिको लागि दिगो राखिराख्न सकिन्छ भन्ने हाम्रो नगरपालिकाको तर्फबाट स्थानीय सरकारले अवलम्बन गरेको एउटा नीति अन्तर्गत यसैलाई बढावा गर्ने रूपमा र त्यसका लागि नगरपालिकाको आफ्नो लगानी मात्रै नभएर यहाँ जुन खानेपानी उपभोक्ता संस्था छ त्यसको जवाफदेहिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ र त्यही जवाफदेहिता अभिवृद्धि गर्नका लागि एउटा राम्रो संस्था चलाउन सक्ने बनाउन सानो कुरा होइन। 50-50 हजार हामी जस्तो पालिकाले भोलि भविष्यमा अहिले त संस्था थियो, अब त्यो निरन्तरता उस्तै परे अलि घटाएर पनि पुरस्कार राख्नु पर्ने हो कि त्योसम्म गरेर होइन पहिलो दोस्रो तेस्रो सान्त्वनासम्म चार चारवटा संस्थालाई हामीले दियौँ। त्यो यी सबै कुराका पछाडि जवाफदेहिता अभिवृद्धि गर्ने र राम्रोसँग तपाईँहरूले संस्था चलाउन सक्नुभयो, हामीले सहकार्य गर्न सक्यौँ भने मात्रै के हुन्छ, दिगोपना कायम रहन्छ र खानेपानी फेरि एकचोटि बनाउने, धेरै खानेपानी बन्यो नि त, भविष्यमा त्यसको सुचारूपना भएन भने अर्कै वर्षबाट फेरि के हुन्छ, यो एकचोटि घर घरमा पुग्यो भनेर घोषणा गरिदिएर मात्रै पुग्दैन, यो निरन्तर अविच्छिन्न रूपमा सधैँभरि पुगिरहेको अवस्थामा त्यो मापदण्ड स्वच्छताको मापदण्ड अनुसारको पानी पुगिरहेको अवस्थामा हुनुपर्ने हुनाले यो चुनौतीपूर्ण विषय पनि हो। त्यसका लागि पालिका एक्लैले सक्दैन, सरोकारवाला सबै मिलेर अगाडि बढ्नुपर्छ। मात्रै के हो भन्दा हामीले नखोजेको पनि होइन, यो पटक बजेटको थोरै समस्या पर्यो र लेखपेशी वडा नम्बर 1 को ठुलो खानेपानी आयोजनामा हामीले छुट्याएर गर्ने भनेको बजेटमा पुगेन। जुन मूलको कुरा गर्नुभएको थियो त्यसलाई आधा बाटोमा ल्याएर जोड दिने कि भन्दा फेरि केही टेक्निकल समस्या आएको कारणले मात्रै हो। हामीले त्यो मूल अब स्रोत घटेको ठाउँमा थप व्यवस्थापन गर्न सकिएन भने पक्कै पनि फेरि त्यो योजना लथालिङ्ग हुने र नयाँ खोज्नुपर्ने अवस्था नआओस् भन्नका लागि नै दिगोपनाको कुरा गरिरहेको भएर यसको लागि पक्कै पनि अब नयाँ आर्थिक वर्षमा हामीसँग बजेटको त्यो खालको व्यवस्थापन पनि होला। अब यो वर्ष जेन तेन चलाउनु पर्यो भन्ने कुरा पनि आग्रह गरेर एउटा रामजाली डाँडाको खानेपानीको कुरा थियो, त्यो खानेपानी चाहिँ यही वर्षको थप हामीले सम्पन्न गर्नुपर्ने 8वटा आयोजनाभित्र छन्। योभन्दा बाहेक धेरै छलफल भएको हुँदा मैले अरू धेरै कुरा गरिनँ। एउटै तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा नगरपालिका जसरी पनि खानेपानी सम्पन्न गर्न र त्यसलाई सुचारूपना कायम राख्न प्रतिबद्ध छ र यो प्रतिबद्धता हामीले देखिने गरी ऐन नियम कानुन निर्माण गरेर त्यो एउटा मर्मत सम्भार हाम्रो तर्फबाट पनि कोषको व्यवस्थापन गरेर गर्छौँ। तर एउटै कुरा के हो भन्दाखेरि ठुला ठुला आयोजनाहरू पनि पैसा चाहिँ जोगाइराख्ने, सानोतिनो मर्मत गर्न पनि नगरपालिका आउने कुरा चाहिँ गर्न भएन। कोष कोषै हो, हाम्रो कोष ठुला मर्मत सम्भारको लागि होस्, तपाईँहरूको कोष सानोतिनो तत्काल गर्नुपर्ने कुराको लागि होस्। हामीले खानेपानी एम्बुलेन्सको कुरा पनि गरेका छौँ, 72 घन्टाभित्र समस्या समाधान गर्ने पनि कुरा गरेका छौँ। त्यो के आधारमा भन्दा हामी एक्लैले सक्दैनौँ त्यो कुरा। खानेपानी धारामा बिग्रियो भनेर गुनासो आइसकेपछि हरेक खानेपानी आयोजनासँग भएका VMW भन्छौँ नि हामी, ग्रामीण मर्मत सम्भार कार्यकर्ता, उहाँहरूलाई सक्षम बनाएर तत्काल त्यहाँ पुग्ने र त्यो समस्या समाधान हुने खालका आयोजना। फेरि अर्थ के नलागोस् भन्दाखेरि घरको एउटा धारा बिग्रियो भने पनि नगरपालिका फोन गर्ने, दौडेर नगरपालिका आउने, त्यो होइन। हाम्रा जुन VMWहरू हुनुहुन्छ उहाँ नै हाम्रो एम्बुलेन्सको रूपमा हरेक आयोजनामा बस्न सक्ने र तत्काल त्यो समाधान गर्न सक्ने गरी हामीले क्षमता अभिवृद्धि गरिदिने हो। उहाँहरूको बसभन्दा बाहिर भएको कुरामा नगरपालिका फेरि तत्काल सहकार्य गर्न र छिटोभन्दा छिटो बिग्रिएका आयोजना मर्मत गर्नको लागि तयारी अवस्थामा रहनुपर्छ भन्ने नै हाम्रो अहिलेको कन्सेप्ट भएको हुँदा त्यही अनुसार बुझिदिन पनि म आग्रह गर्दै म यो घोषणापत्र वाचन गर्न चाहन्छु। यस लेखपेशी नगरपालिकाकोले मिति 2082 वैशाख 25 र 26 गते नगरपालिकामा सक्रिय खानेपानी उपभोक्ता संस्थाका प्रमुख प्रतिनिधि सहित नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, विषयगत शाखाका प्रमुख प्रतिनिधिहरू, सरकारवाला सङ्घीय तथा प्रदेश कार्यालयका प्रमुख प्रतिनिधिहरू, विकास साझेदार संस्थाका प्रमुख प्रतिनिधि सहितको उपस्थितिमा आयोजना गरिएको खानेपानी तथा सरसफाई योजनाका सरोकारहरूको जवाफदेहिता अभिवृद्धिका लागि सुचारूपना सम्मेलन 2082 ले खानेपानी योजनाको सुचारूपनाका लागि तपसिलमा उल्लेखित घोषणा पारित गरेको छ। 1. यानवास सहित नगरपालिकाको खानेपानी सेवा स्तर तथ्याङ्क अद्यावधिक गरी सार्वजनिक गर्ने। खानेपानी योजनाको सुचारूपनाका लागि नियमित अनुगमन तथा मर्मत सम्भार सम्बन्धी नगरपालिकाको खानेपानी सरसफाई तथा स्वच्छता इकाइ सञ्चालन व्यवस्थापन सम्बन्धी कानुन बनाई कार्यान्वयनमा ल्याउने। नगरपालिकामा विद्यमान सबै सक्रिय खानेपानी योजना नगरपालिकामा अनिवार्य दर्ता वा आबद्धता हुने गरी अभियान चलाउने। खानेपानी योजनामा समितिले उपभोक्ताबाट सङ्कलन गरेको पानी महसुल बापत सङ्कलित रकमको कम्तीमा 10% रकम कोषको रूपमा मर्मत सम्भारका लागि जम्मा गर्ने गरिएको हुनुपर्ने प्रावधानलाई नियमन गर्ने गराउने। उपभोक्ता समितिले अनिवार्य रूपमा तपसिलमा उल्लेखित कार्य गर्ने गराउने र यस कार्यका लागि नगरपालिकाले सहजीकरण तथा नियमन गर्ने। क. उपभोक्ता समितिले त्रैमासिक रूपमा नगरपालिकामा प्रतिवेदन पेश गर्नुपर्ने। ख. एक आर्थिक वर्षमा अनिवार्य वार्षिक साधारण सभा गरिएको हुनुपर्ने। 6. नगरपालिकाभित्र सक्रिय र 90% भन्दा बढी सुचारूपना कायम गर्ने उत्कृष्ट खानेपानी योजनाका उपभोक्ता समितिहरूलाई प्रोत्साहन स्वरूप पुरस्कृत गर्ने अभ्यासलाई निरन्तरता दिने। 7. नगरपालिकाले आफ्ना सम्पूर्ण नागरिकलाई सुरक्षित व्यवस्थित खानेपानी सुविधा उपलब्ध गराउने प्रतिबद्धता अनुरूप विद्यमान खानेपानी योजना सबैलाई सुचारू अवस्थामा ल्याई अति आवश्यक बस्ती तथा टोलहरूमा नयाँ योजना समेत निर्माण गरी 2083 चैत मसान्तभित्र नगरपालिकालाई खानेपानी युक्त नगरपालिका घोषणा गरिसक्ने। खानेपानी तथा सरसफाई ऐन बनाई कार्यान्वयनमा ल्याउने र सफा तथा स्वच्छता उन्मुख नगरपालिका घोषणा गर्ने। जलवायु परिवर्तन र विकास निर्माणको कार्यले पार्ने नकारात्मक असरलाई न्यूनीकरण गर्दै पानीका मुहानहरू संरक्षण गर्ने। यी सबै कुराहरू चाहिँ हामीले प्रतिबद्धता व्यक्त गरेर यो नगरपालिका एक्लैको प्रयासबाट पुरा हुन्न। यसलाई पुरा गर्नका लागि सबैभन्दा पहिला त आम उपभोक्ता नै जिम्मेवार बन्नु पर्दछ।
उपप्रमुख विमला खड्लुक मगरले सबै घर घरमा खानेपानी पुर्याउन पहिलो प्राथमिकता राखिएको बताउनुभयो।
शुद्धिकरणको विषयमा चाहिँ लेकबेसी नगरपालिकामा ल्याब नै नभएको त होइन, हाम्रो साटाखानी खानेपानीमा अब ल्याबको व्यवस्थापन पनि भएको छ र अलिकति हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ 18-19 वटा कतिवटा तत्त्वहरू चेक गर्न पर्नेमा 6वटा तत्त्व मात्रै हामीले चेक गर्छौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो। एउटा मेसिन चाहिँदो रहेछ फेरि त्यो पुरै टेस्ट गर्नलाई, हामीले उता गएर पनि हेरेको थियौँ अस्ति नै। डुप्लिकेसनको कुरामा चाहिँ अब पहिला चाहिँ हामीले तथ्याङ्कलाई अलि नगरेको हुँदाखेरि धेरै योजनाहरू अब सङ्घ र प्रदेशका योजनाहरू छिटो सम्पन्न नहुने र अब हाम्रो नागरिकहरू चाहिँ छिटो छिटो पानी खानु पर्ने कारणले गर्दाखेरि धेरै योजनाहरू चाहिँ डुप्लिकेसन भएको छ। अब चाहिँ हामीले लगभग अहिले तथ्याङ्क पनि निकालिसकेको र त्यही तथ्याङ्कलाई आधार मानेर योजनाहरू छनौट गरिरहेको हुँदा अब पक्कै पनि त्यस्ता डुप्लिकेसन योजनाहरू चाहिँ हुँदैन र बरु पुराना मर्मत गर्नुपर्ने योजनालाई चाहिँ अब यही अब हाम्रो मर्मत सम्भार कोषबाट अब त्यसलाई चाहिँ सुचारूपना गर्ने कुरालाई चाहिँ हामी मध्यनजर गर्नेछौँ। र अर्को यो शुद्धिकरणको कुरामा अब यो पानी मात्रै शुद्ध गरेर पनि हुँदैन, त्यो बाहेक अब हामीले फोहोर व्यवस्थापनको कुराहरू कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्नेछ।
यस्तै सम्मेलनमा योजनाको अवस्था, सुचारूपना र दिगोपन सुनिश्चितताबारे छलफल गर्दै कार्य योजना तयार गरिएको थियो। सहभागी सबै पक्षले घोषणापत्रमा हस्ताक्षर गरी कार्यान्वयनमा प्रतिबद्धता जनाउनुभयो। साथै नगरपालिका र उपभोक्ता समितिबीच सम्झौता पत्रमा पनि हस्ताक्षर गरियो। तपाई अहिले रेडियो कार्यक्रम हेल्लाे धारा सुनिरहनु भएको छ। यो कार्यक्रम एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम हेल्भेटास नेपाल र समाज जागरण केन्द्र स्याक नेपालसँगको सहकार्यमा जागरण एफएमले तयार पारेको हो। कार्यक्रममा अहिलेसम्म हामीले हेल्लाे धारा परियोजनाको परिचय र लेकबेसी नगरपालिकाले खानेपानी योजनाको सुचारूपनाका लागि गरेको सुचारूपना सम्मेलनबारे जानकारी दियौं।
लेकबेसी नगरवासीहरू सुन्नुहोस्, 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 सुन्नुहोस्।
तपाईको खानेपानी आपूर्तिमा समस्या छ?
के तपाईँको घरमा पानी जस्तो आउनुपर्छ आइरहेको छैन?
के तपाईले आफ्नो खानेपानी उपभोक्ता समिति वा मर्मत कार्यकर्तासँग सम्पर्क गर्न सक्नु भएको छैन?
चिन्ता नलिनुहोस्, तपाईँको लेकबेसी नगरपालिकाले अब यी समस्याहरू रिपोर्ट गर्न सजिलो बनाएको छ।
हाम्रो आधिकारिक एप प्रयोग गरेर वा 9858062283 र 9858062284 मा फोन गरेर छिटो र सजिलो रूपमा आफ्नो गुनासोहरू पठाउनुहोस्।
चाहे पाइप फुटेर होस्, खानेपानी सुचारू नभएको योजना होस् वा जवाफ नदिने उपभोक्ता समिति होस्, हाम्रो एप मार्फत आएका गुनासोहरू समाधानका लागि तपाईलाई आवश्यक सहयोग गरिनेछ। एप खोल्नुहोस्, गुनासो फारम भर्नुहोस् र सबमिट बटन थिच्नुहोस् वा 9858062283 र 9858062284 नम्बरमा फोन गर्नुहोस्। हाम्रो टोली तुरुन्तै सूचित हुनेछ र समस्या छिटो समाधान गर्न काम गर्नेछ।
एप प्रयोग गरेर तपाईले आफ्नो गुनासो दर्ता गर्न सक्नुहुन्छ र ट्र्याक गर्न सक्नुहुन्छ र तपाईको समस्याको प्रगतिको बारेमा अद्यावधिक प्राप्त गर्न सक्नुहुनेछ। तपाई हामी सबै हाम्रो लेकबेसी नगरपालिकामा खानेपानीको आपूर्ति सफा र चालु राख्न सँगै काम गरौँ।
लेकबेसी नगरपालिकाको खानेपानी योजनाको सुचारूपन सम्बन्धी गुनासो एप आजै डाउनलोड गर्नुहोस् वा आफ्नो आवाज सुनाउनुहोस्। खानेपानीको आपूर्ति अब केवल एक क्लिक टाढा।
हेल्लाे धारा, हेल्लाे धारा।
लेकबेसी नगरपालिका, हेल्भटास नेपाल र स्याक नेपालबाट सञ्चालित हेल्लाे धारा परियोजनाद्वारा जनहितमा जारी सन्देश।
तपाईको धारामा पनि पानी आएको छैन वा खानेपानी योजनामा मर्मत सम्भारको आवश्यक छ भने लेकबेसी नगरपालिकाको खानेपानी समस्या सम्बन्धी गुनासो सुन्ने नम्बर 9858062283 वा 9858062284 मा अहिले नै फोन गर्नुहोस् अथवा मोबाइल एपमा गएर गुनासो दर्ता गराउनुहोस्। तपाईले दर्ता गराउनु भएको गुनासो ढिलोमा 72 घण्टाभित्र समाधान हुनेछ। कार्यक्रम हेल्लाे धारा कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि तपाईले हेल्लाे धारा परियोजनाप्रति अथवा समाज जागरण केन्द्र स्याक नेपाल संस्थाप्रति कुनै गुनासो, सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा संस्थाको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 83 52 002 मा कल गरेर अथवा वीरेन्द्रनगर 12 मा रहेको कार्यालयको सुझाव पेटिकामा पनि राख्न सक्नुहुन्छ। हवस् त, कार्यक्रम हेल्लाे धारा आजको लागि यति नै। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनको लागि तपाईलाई अनुरोध छ। प्रतिक्रियाका लागि जागरण एफएम को इमेल fmjagran.skt@gmail.com वा 083 524 342 का साथै फेसबुक पेज अथवा युट्युबमा सुनिरहनु भएको छ भने कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। कार्यक्रम हेल्लाे धाराको अर्को अंक आगामी मंगलबार यसै समयमा सुन्नका लागि निम्तो छोड्दै आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादन टिमका सम्पूर्ण सहकर्मी सहित म नवराज राेकाय पनि बिदा हुन्छु। नमस्कार।